पहिलो भ्रष्टाचार मुक्त महानगरपालिका बनाउने।
तपाईँले लाग्यो बिराटनगर महानगरमा भ्रष्टाचार धेरै भयो?
धेरै, अति धेरै, अति धेरै, त्यसको सीमा छैन। 40% पनि काम भएको छैन बिराटनगर। मेरो पालामा 11 करोड हुँदाखेरि, जुन बेला म 7.5 महिना मेयर भएको थिएँ, 11 करोडको बजेटमा 1 नम्बरदेखि 22 नम्बर वडासम्म सम्पूर्ण वडामा बराबर विकास गएको थियो। तर अहिले हेर्दाखेरि विकास निर्माण केही पनि भएको छैन।
जस्तै तपाईँ आइसकेपछिको विकास निर्माणमा चाहिँ भ्रष्टाचार हुँदैन भन्ने तपाईँलाई लाग्यो?
एकदम ग्यारेन्टी मैले गरेर देखाएको छु, म प्रमाणित गरेको छु। भ्रष्टाचार यदि गर्दिनँ भने अठोटका साथ मेयर आउँछ भने तल कसैले पनि भ्रष्टाचार गर्दैन।
जस्तै बिराटनगरमा थप तपाईँको उम्मेदवारी के को लागि, कुन कुन क्षेत्रलाई विकासतिर लिएर जाने भन्ने तपाईँको प्लानिङ छ?
होइन, बिराटनगरमा मेरो नयाँ सिटी कन्सेप्ट ल्याउने खोजेको थिएँ, त्यो बेला मैले समय पाइनँ। नयाँ सिटी कन्सेप्ट, नयाँ न्यू सहर बसाउने र बिराटनगरको सुन्दरता पर्यटक क्षेत्रदेखि लिएर न्यून कर, किन व्यापारीलाई खालि कर मात्रै लगाएर यहाँ धेरै पैसा आर्थिक सङ्कलन गरेर मात्रै विकास हुँदैन। विकास त हरेक चिजबाट खोज्नुपर्छ। यहाँ धेरै यस्ता चिजहरू छन् जहाँबाट पैसा असुल गर्न सकिन्छ। विद्युत छ, खानेपानी छ, सम्पूर्ण यावत जनसेवाका जति आवश्यक छ ती सबै नगरपालिकाले, महानगरपालिकाले चलाउने हो भने धेरै जनतालाई राहत हुन्छ।
बिराटनगरमा दिग्गज नेता तपाईँ जस्ता नेताहरू उम्मेदवारी मेयरमा दिइसक्नु भएको छ। गठबन्धनबाट केही बेर अगाडि मात्रै नागेश कोइरालाले मेयरमा आफ्नो उम्मेदवारी दिनुभयो, तपाईँले दिनुभयो, यससँगै उमेशजीले पनि उम्मेदवारी दिइसक्नु भएको छ। चुनाव जित्न गाह्रै हुन्छ नि त।
चुनाव जित्न त जसलाई पनि गाह्रो हुन्छ, उम्मेदवार धेरै हुन्छन्, जिताउनु पर्ने एकजनालाई हुन्छ, निश्चित रूपमा गाह्रो हुन्छ। तर पनि अठोटका साथ मान्छे जो मेयर छ नि उठ्यो भने अठोटका साथ, अठोट मात्र होइन, मैले मेरो सपना बिराटनगर यो जुन महानगरपालिका छ, यो महानगरपालिका उपमहानगरपालिका हुँदाखेरि म मेयर भएको हो। बिराटनगर महानगरपालिका बनाउने मेरो कल्पना र त्यो अनुसारको पूर्वाधार मेरै पालामा खडा भएको हो। त्यस कारण अहिले आएर पूर्वाधार खडा भएको आधारमा महानगरपालिका बन्नु भयो र यो महानगरपालिका महानगर जस्तै छैन। त्यस बेला काठमाडौँ पछिको महानगरपालिका उपमहानगरपालिका थियो, तर आज काठमाडौँ पछि अरू अरू कैयौँ महानगरपालिका भइसक्यो, पछाडि पाँचौँ छैटौँमा पुगिसक्यो यो बिराटनगर महानगरपालिका। त्यस कारण यसलाई एउटा काठमाडौँको महानगरपालिका पछाडिको महानगरपालिका बनाउँछ। त्यो पनि काठमाडौँ महानगरपालिका पनि सपना होइन, त्यहाँ पनि असाध्यै धेरै किसिमका छन्, तर त्योभन्दा पनि बिराटनगर आउने सुन्दर पर्यटकीय नगरीको रूपमा यसलाई परिवर्तित गरेर आम जनतालाई एउटा समृद्धिको वातावरण दिने। मेरो पालामा त मैले त एकपटक यो झुग्गी झोपडी छ नि सबै हटाउने सङ्कल्पको साथ म अगाडि बढेको थिएँ, तर मलाई समय पाइनँ, मैले यो अवधि
राप्रपाले अहिले बिराटनगरमा सबै वडातिर कसरी चाहिँ अहिले चाहिँ तपाईँहरूले उम्मेदवारी दिनुभयो? सबै वडातिर छ मेयर उपमेयर के छ माहौल, कसरी बनाउनु भएको छ?
माहौल त अब राष्ट्रिय प्रजातन्त्र पार्टीको यो जनताको जुन किसिमले व्यापक समर्थन आएको छ, खास गरेर काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादीबाट आजित भइसकेका छन्। घुमी फिरी तिनैलाई ल्याएर देश बर्बादीको खाडलमा पुगिसकेको छ। त्यसकारण अबको पालो राप्रपाको हो, परिवर्तनको पक्षमा राप्रपा छ, हिन्दू राष्ट्रको पक्षमा राप्रपा छ, राजासहितको प्रजातन्त्रको पक्षमा राजा छ, सङ्घीयताको विरोधको रूपमा एउटा मात्रै पार्टी हो, त्यो राप्रपा हो।
अहिले पनि तपाईँहरूले चाहिँ राजालाई ल्याउनुपर्छ भन्ने प्लानिङ गर्नु?
एकदम निश्चित हो, राजा निश्चित रूपमा आउनुपर्छ, एउटा अभिभावक चाहिन्छ देशमा, त्यो अभिभावकको हामीले राजालाई अभिभावकको रूपमा राजालाई
हस्, ल समय र समाजको लागि।
धन्यवाद।
मेयरमा उम्मेदवारी परेको छ, के का लागि?
बिराटनगरको सुन्दरता, पर्यटकीय सम्भावना र सुन्दर नगरी महानगरीको रूपमा यसलाई विकसित गरेर लिएर जाने हो। भ्रष्टाचार मुक्त बिराटनगर बनाउने हो। कर न्यून करयुक्त कर उठाएर यहाँ धेरै कर बढाएको बढाए दिन वर्षेनी जुन बढाउने अभियान छ र त्यो वर्षेनी कर बढाएर जनताले केही राहत पाएको छैन, त्यसबाट मुक्ति दिलाउने, करबाट मुक्ति दिलाउने। हामी आयो भने 50% कर मान्छेलाई राहत पाइन्छ।
महानगर बनाउनको लागि 1 अर्ब कर चाहिन्छ, राजस्व चाहिन्छ।
तपाईँको महानगरको मुहार चाहिँ
धेरै राजस्व ल्याउने सम्भावनाहरू मलाई अनुभव थाहा छ। बिराटनगरमा अरू पनि सम्भावनाहरू हामी खोज्छौँ। जनतालाई करको बोझ बोकाएर मात्रै सम्भावना पुरा गर्न सकिन्छ।
तपाईँले जनताको करबाट मुक्त गर्नुहुन्छ कि जनतालाई कर तिर्ने हैसियत प्रदान गर्नुहुन्छ?
कर तिर्ने हैसियत साथसाथै न्यून करयुक्त महानगरपालिका बनाउँछ। न्यून कर, करै त मुक्त गरिँदैन, न्यून कर सामान्य। मैले बिराटनगरलाई त्यस्तो सपना पुरा गर्न सकिनँ, किनभने पहिलो अवधि म मेयर हुँदाखेरि, मनोनित भएर मेयर हुँदाखेरि केवल 7.5 महिना मैले टाइम पाएको थिएँ। त्यस पछाडि निर्वाचित भएँ, निर्वाचित भएर 2 महिना 20 दिन मात्रै बस्न पाएँ।
त्यस पछाडि म मेयरको जित्न सकिनँ। मैले मेरो सम्भावना के थियो भने 1-1.5-2 वर्ष मात्रै बिराटनगर मैले पाएँ भने यो बिराटनगर यो अवस्थामा रहँदैन। 1 वर्ष 2 वर्ष पछाडि आउने मान्छेलाई एउटा कस्तो महानगरपालिकामा आइएछ भने अनुभूति दिलाउने खालको
जस्तै उपमेयरहरूमा पनि दिने हो सबैमा, उपमेयरमा को हुनुहुन्छ?
सबैभन्दा हाम्रो बिन्दा लुइटेल आचार्य, बबिता नाम बबिता हो बोलिने नाम, तर नागरिकताको नाम भयो बिन्दा लुइटेल आचार्य।
19 वडा।
दिइसक्यो।
तपाईँ कति सालमा पो उपमेयर हुनुभएको थियो?
म मेयर 60 सालमा भएँ, मनोनित मेयर, निर्वाचित मेयर म 62 सालमा भएँ।
निर्वाचित मेयर हो नि त्यो।
एकतालि मनोनित, एकतालि निर्वाचित, दुई।
प्रह्लाद शाह सर, जस्तो यहाँको पार्टीको जुन एजेन्डा छ नि, हिन्दू राष्ट्र र राजतन्त्र, यो दुईटा एजेन्डा छोड्ने हो भने चाहिँ तपाईँलाई वैकल्पिक शक्तिको रूपमा युवाहरूले चाहिँ भोट हाल्न चाहन्थ्यो मात्रै भन्ने युवाहरूको छ।
हजुर, छोडेपछि व्यक्ति नाइ नाइ नाइ, त्यो छैन, यो एकदम बिल्कुल गलत कुरा हो। अहिले यी युवा जुन हजारौँ हजार युवा देशभरि जुन राप्रपामा प्रवेश गरिरहेछन्, काङ्ग्रेस छोडेर, एमाले छोडेर, माओवादी छोडेर, सामाजिक अभियन्ता भएर लागेकादेखि लिएर विभिन्न उसमा सामाजिक काममा लागेका सबै युवाहरू जुन प्रवेश अहिले भइरहेछ नि, त्यो प्रवेश गरेको युवाहरू यही राजा सहितको प्रजातन्त्रको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा, सङ्घीयता खारेजीको पक्षमा।